हाई एभ्रिवान, दर्शन नमस्ते। यति बेला म न्युरोड विशाल बजार अगाडि बसेर यो भिडियो सुट गर्दैछु। तपाईँहरू भिडियोमा हेर्न सक्नुहुन्छ, विशाल बजार छ अगाडि र पारिपट्टि सडकको पेटीमा मान्छेहरू हिँडिरहेछ, जेब्रा क्रसमा मान्छेहरू छ, गाडी कुरिरहेछन् र यतापट्टि एक होल मान्छेहरू सडक पेटीबाट आउँदैछ। सडक पेटी हेर्नुहोस्, सडक पेटी कति ठुलो आवश्यक छ या छैन भन्ने कुरा यो भिडभाड र पैदल यात्रुहरूको हिँडाइले हामी चाल पाउन सक्छौँ। हालसालै सडक विभाग र काठमाडौँ महानगरपालिका बीच ठुलो घम्साघम्सी लडाइँ नै भइरहेको छ। पत्रको चिठीको आदान प्रदान भएको छ। सडक पेटी कति आवश्यक छ या छैन भन्ने कुराको निर्क्योल स्थानीय सरकारले गर्ने या संघीय सरकार, मूलत यातायात व्यवस्था विभाग सडक विभागले गर्ने। यो सडक पेटीको अवस्था हेर्नुहोस्, मुस्किलले 4जना मान्छे 5जना मान्छे हिँड्नलाई, दुईतर्फी हिँड्नलाई निकै सकसपूर्ण यात्रा छ। हालै भइरहेको लडाइँ भनेको काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाह र उहाँको टिमले गर्न चाहेको सडक, चौडा सडकलाई के मात्रा काटेर सडक पेटी बढाउँ र पैदल यात्रुहरूको लागि र स्थानीय व्यापार व्यवसायको लागि पनि सहजीकरण होस् भनेर सडक पेटी विस्तार गर्न उहाँले चाहिराख्नु भएको छ। यहाँ हेर्नुहोस् त कति गाह्रो छ, कति सजिलो छ या असजिलो छ भन्ने कुरा यो भिडियोमा मान्छेहरूको, पैदल यात्रुहरूको हिँडाइ, चालढाल र भावले नै हामी प्रष्ट देख्न सक्छौँ। यहाँ एउटा नयाँ भिडियो आउँदैछ है, यो भिडियो तपाईँले हेर्न सक्नुहुन्छ, हाम्रो न्युरोडको भिडियो र आउने नयाँ भिडियो बाहिरी विदेशको छ। मैले यहाँ जोड्न खोज्दैछु, सडक पेटी कति आवश्यक हो या होइन, यहाँ हेर्न सक्नुहुन्छ है। यो ठ्याक्कै विशाल बजार एरिया। हाम्रो सडक विभागले देखाउन खोजेको सडक पेटी र यहाँ विदेशको सडक पेटी हेर्नुहोस् त।
यो हाम्रो न्यु रोडको वडा अध्यक्षलाई सिकाइदिनु पर्यो लौ न, एकचोटि यहाँ ल्याइदिनु पर्यो चाइना।
यहाँ एकजना दाइ हुनुहुन्छ,
हेर्नु त, फुटपाथ चाहिँ यत्रो छ, उहाँदेखि उहाँसम्म बाटो हेर्नु त एउटा गाडी छिर्ने छ जम्मै।
उहाँ तपाईँ हेर्न सक्नुहुन्छ, दुईतिर दुई मान्छे तीन मान्छे हात फैलाएर हिँड्दाखेरि पनि ढाक्न नसकिने सडक, फराकिलो सडक पेटी छ भने एउटा मात्रै लाइन एक गाडी हिँड्ने सडक पेटी छ।
यो चाहिँ डाउन टाउन एरिया हो। यो डाउन टाउन भन्नु र न्युरोड भन्नु एउटै होइन। अध्यक्षज्यू।
र हाम्रो न्युरोड, हाम्रो सहरको सडक पेटी हेर्नुहोस् त, सडक पेटीबाट मान्छे नहटेर हिँड्न नसकेर खाली सडकमा मान्छे दगुरिरहेको छ। र यो ठ्याक्कै विशाल बजार अगाडिको सडक पेटी, यहाँ मान्छेहरू हिँडिरहेछ। र यही खण्ड हो जहाँ मेयर बालेन शाहले सडक पेटी विस्तारको लागि सडक काटेको छ र यसैको लागि सडक विभागले पत्र काटेर सडक पुर्ने धम्की दिइरहेको छ र सडक पुरी पनि सकेको छ। अब तपाईँ भन्नुहोस्, सडक पेटी आवश्यक छ या छैन? हाम्रो जनसङ्ख्या, हाम्रो सहरको स्थिति, सबै स्थितिमा यो सडक पेटी कति आवश्यक हो होइन, तपाईँ हामी निर्णय गरौँ। यो भत्काउँदै गरेको के अगाडिको भिडियो। हाम्रा शासकहरू हाम्रो आवश्यकता, हाम्रो लोकालिटी, हाम्रो पैदल यात्रु र हाम्रो सहरको संस्कार, संस्कृति र विविधताको पक्षमा, संरक्षणको पक्षमा छ या छैन भन्ने कुरा हालसालैको यो महानगरपालिका र सङ्घीय सरकारको यातायात विभाग, सडक डिभिजनको लडाइँले पुष्टि गर्छ। मेरो आफ्नो व्यक्तिगत धारणाको कुरा गर्ने हो भने सडक पेटी चौडा हुन आवश्यक छ र मेयर बालेन शाहले जे कदम उठाइराख्नु भएको छ यो जायज छ र यो गर्नै पर्ने कुरा हो।
त्यसैले हामी सबै सर्वसाधारणहरू, काठमाडौँ महानगरपालिकावासी सबैले मेयर बालेन शाहको कदमलाई समर्थन गर्ने र सडकपेटी विस्तारको कामलाई दबावमूलक ढङ्गले कार्यक्रमहरू ल्याउन र गर्न जरुरी छ र तपाईँ सबैको सहयोगको आवश्यकता छ। धन्यवाद।